दर्शकबिन स्वागत छ मेरो युट्युब च्यानल सुरज कुमार पाण्डे ब्लगमा। र आज विशेष गरी म एउटा जग्गामा छु, एउटा ठाउँमा म अहिले आएको छु र मसित चन्द्रकान्त पनि आएका छन्। र म कहाँ छु के छु सम्पूर्ण तपाईँहरूलाई देखाउँछु र तपाईँहरूले कमेन्ट गरेर भन्नुहोला यो कुन चाहिँ जग्गा हो, तपाईँहरूले चिन्नुहुन्छ भने, तपाईँहरूलाई अनुभव छ भने यो जग्गाको नाम। त्यसो भने लु हेरौँ त अब म कहाँ रहेछु। ल अहिले हेर्नु उतातिर त पर बादल हेर्नु त, यो बादल हो जुन बादल तपाईँको अरुणाचलको बादल हो यो, तर म देखाउँदैछु आसामबाट। अब यो छेउको यो पानी हेर्नु, यो नदी होइन, यो खेत हो। खेतमा पानी यसरी छ अहिले। तर यतापट्टि यो हेर्नु फेरि यो नदी, यो नदी चाहिँ फेरि आसामको हो नदी। तर यो नदीमा जुन पानी छ नि, यो पानी पनि अरुणाचलको हो नि फेरि। यो नदीमा जुन पानी तपाईँहरूले देख्नुभएको छ, यो नालोमा जुन पानी छ यो फेरि अरुणाचलको पानी हो। तपाईँहरूलाई म देखाउँदैछु। पहिले एकबार हेर्नु त, ऊ पर हेर्नु, पर हेर्नु, पर जति सक्नुहुन्छ पर हेर्नलाई कोसिस गर्नुहोला। पर देखेको जुन बादल छ नि त्यो चाहिँ अरुणाचलको बादल हो र यो पानी पनि अरुणाचलकै हो। तर यो जुन नदी छ यो नदी आसामको हो। यो पानी अरुणाचलको किन भनेको भने अरुणाचलमा पानी परेकाले अरुणाचलबाट बगेर आएको पानी हो। यतापट्टि यो बाटो छ, यो बाटोबाट हामीहरू आएको थियौँ। यहाँ चन्द्रकान्त र म आएको थियौँ। र यस्तै हो, अब यस्तै गरी नै आयौँ यो बाटोबाट बाइकमा आएर अहिले यहाँ आइपुग्यौँ। र
राम्रो लाग्यो क्या यो प्लेस चाहिँ, धेरै सुन्दर अनि धेरै शान्त प्लेस, छाया पनि छ,
एकछिन म कुरा गर्छु ल चन्द्रकान्तसित, राम्ररी कुरा गर्नु पर्यो, तपाईँहरूलाई सुनाउनु पर्यो कस्तो लागेको छ के लागेको।
एकदम शान्त लाग्यो है, राम्रो लाग्यो। मौसम पनि खुला छ अनि आज अलिकति घाम धेरै भएकोले गर्दा गर्मी अलिक महसुस हुने, तर यहाँ आएपछि कस्तो मिठो बतास चलिरहने, एकदम रमाइलो लाग्ने शान्त प्लेस, छाया छ, शीतल छ है, नदीको किनार छ, हेर्नलाई राम्रो छ।
यो नदी चाहिँ अरुणाचलबाट आएको पहाडको नदी हो, तर यहाँ आसाममा अहिले आएको छ।
त्यहाँदेखि यो
तर हाम्रो जुन पहाड पनि त्यो देखाउन एकबार म हेर्दैछु, देखाउँदैछु। यो जुन बादल देखेको छ यो अरुणाचलको बादल हो होइन।
त्यो बादल सुन्दर भ्यू यहाँबाट देखिने है। त्यहाँदेखि तपाईँको पानीको छेउमा हरियालीको माझमा बसेर त्यो बादल हेर्नु कस्तो मजाको भइरहेको छ, यो सेतो कालो बादलहरू राम्रो लाग्यो यहाँ बसेर,
यहाँ हेर्नु त है, यसलाई के भनिन्छ यसलाई, यहाँ हेर्नु त है, यो एउटा फोटो क्लिक गरिदिनु पऱ्यो नि। म यो फोटो चाहिँ लगाउँदैछु थम्बनेलमा।
राम्रो लागेको के। यति राम्रो प्लेसमा आएर एकछिन नउभिनु त हुँदैन नि, एकछिन उभिनै पर्छ भन्ने हिसाबले हामी यहाँ दुईजना उभियौँ।
अनि यो हेर्नु त दर्शकहरू, यो के को गस हो नि, रुख के को रुख भन्छन् थाहा छैन, म त आसामीमा बोल्न आइहाल्छ गस भनेर।
शान्ति लागिरहेछ, राम्रो।
तर हावा आउँदैछ र यो रुखको पत्ताहरू पनि हल्लिरहेको छ। यहाँ हेर्नु है, यतापट्टि यो बाटोबाट हामीहरू आएको थियौँ। यो बाटोबाट हामीहरू कुन चाहिँ ठाउँ हो तपाईँहरू भन्न सक्नुहुन्छ भने भनिदिनु होला कमेन्ट गरेर।
कुन चाहिँ ठाउँ होला भन्नु?
सक्नुहुन्न भने मेरो भिडियो हेर्नु होला, अर्को भिडियोमा म भनिदिन्छु यो कुन चाहिँ ठाउँ थियो ल।